सभामुख डिपी अर्यालको 250 तोला सुन, 10 तोला हिरा, 12 ठाउँमा जग्गा र अरू सम्पत्तिहरू पारदर्शी ढङ्गले देखाइदिएकोमा अहिले उनलाई ट्रोल बनाइराखेको छ। तर सम्पत्ति हुनु नै अपराध चाहिँ होइन। अवैध सम्पत्ति हुनु, कर नतिरिकन सम्पत्ति कमाउनु, देशको भ्रष्टाचार गरेर विदेशमा लगेर स्विस ब्याङ्क लगायतमा लुकाउनु चाहिँ अपराध हो। दुःख गरेर 10-10 वर्ष जापानमा बसेर, देशमै बसेर विभिन्न व्यवसायहरू चलाएर कमाएको पैसा चाहिँ अवैध पैसा होइन, बरु यो पारदर्शिताको एउटा उत्कृष्ट नमुना हो भनेर हामीले यसलाई इज्जत गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यस्तो कुरालाई चाहिँ नर्मलाइज गर्न सिकौँ, यसलाई चाहिँ सहज रूपमा लिन सिकौँ, ताकि अरू पैसा कमाएका मान्छेहरूले, इमानले पैसा कमाएका, मेहनतले पैसा कमाएका मान्छेहरूले पनि खुलेआम पैसा देखाउन सकौँ। पैसा देखाउनु चाहिँ इज्जत रहेछ भन्ने कुरा चाहिँ उनीहरूलाई चाहिँ एउटा हौसला मिलेपछि मात्रै देखाउँछन्। नभए पहिलाका नेताहरूले नि जस्तै आसेपासे यताउतिको मान्छेको नाममा राखेर सबै सम्पत्तिहरू लुकाएर विदेश लगेर अनि देशलाई खोक्रो बनाएर अनि हेर्दाको राम्रो मात्रै भएको ठिक हो कि पारदर्शी ढङ्गले सबै माझ राखिदिएको चाहिँ ठिक हो? मेरो विचारमा चाहिँ पारदर्शी ढङ्गले सबै माझ राखिदिएको ठिक हो र यही संस्कार चाहिँ अगाडि बसाउनु राम्रो हो। यसलाई ट्रोल गर्नु होइन, यसलाई प्रोत्साहन चाहिँ गर्नुपर्छ। पारदर्शिताको सुरुवात भयो भनेर यसलाई चाहिँ अझै अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। लुकाउने होइन, देखाउने चाहिँ राम्रो हो। लुट्ने होइन, मेहनतले कमाउने, इमानले कमाउने चाहिँ राम्रो हो।